श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले संसदमा 5 वर्षसम्म विरोध गर्ने बताएका छन्। उनले संसद बैठकमा पर्चा देखाएर गरेको प्रदर्शन जारी राख्ने बताए। आज पनि प्रतिनिधि सभा बैठकमा श्रम संस्कृति पार्टीका सांसदहरूले पर्चा देखाएर विरोध जनाएका थिए। सभामुखले उनीहरूलाई आइन्दा यस्तो व्यवहार नगर्न चेतावनी पनि दिए। तर सदनबाट बाहिर निस्किएर सञ्चारकर्मीहरूसँग कुरा गर्दै साम्पाङले विरोध गर्न जारी राख्ने बताए। जबसम्म सरकार जिम्मेवार हुँदैन हामी पछि हट्दैनौँ। हाम्रो विरोध 5 वर्ष नै चल्छ। आफूहरूले सुकुम्बासी, लिपुलेख, विदेशी ऋण लगायत विषयमा प्रश्न सोधेको तर मन्त्रीहरूले जवाफ नदिएको उनले बताए। हामीले उत्तर पाएका छैनौँ, उहाँहरू आउनुहुन्न। हामीले दबाब दिएपछि आज बल्ल दुई चारजना मन्त्री आउनुभयो। हामी प्रत्येक दिन नै प्रश्न गर्छौँ, साम्पाङले भने। मन्त्रीहरू आए पनि प्रश्न गर्न नपाएको उनको गुनासो छ। सभामुखले नै प्रश्न गर्न नपाउने भनेर रुलिङ गरेपछि आफूहरूले विरोध गरेको बताए। यसरी दिनदिनै विरोध गरिरहँदा निलम्बनमा पर्नुहोला नि भन्ने सञ्चारकर्मीहरूको प्रश्नमा साम्पाङले जवाफ दिए, ठिकै छ त, हामी रेडी छौँ, म रेडी छु, जनताको लागि, सार्वभौम संसदका लागि, व्यवस्थाका लागि निलम्बन हुन तयार छौँ। आज नै गर्नु भनेको गर्नु भएन। उनले भने, सभामुख सबैको साझा हो, उहाँ एउटा दलबाट आउनु भएको भए पनि सभामुख उहाँको अभिव्यक्ति र व्यवहार साझा हुनुपर्छ। उहाँ श्रम संस्कृति पार्टीको पनि सभामुख हुनुपर्छ। म संसदीय दलको नेता हो, मलाई नै 2 मिनेट बोल, 3 मिनेट बोल भनेर हुन्छ, त्यो हुँदैन। आफूहरूले संसदमा कुनै अमर्यादित र अभद्र व्यवहार नगरेको उनले बताए।